धनी हुने मान्छेहरूमा र गरिब हुने मान्छेहरूमा के भिन्नता छ? किन कोही शून्यबाट शिखरसम्म पुग्छन्, जिरोबाट हिरो बन्छन्, तर कोही जिरोबाट जिरो नै रहन्छन्, शून्यबाट शून्यमै रहन्छन्? यिनीहरूबीच के फरक छ? शून्यबाट सिकेर जिरोबाट के तपाईँ हामी पनि हिरो बन्न सक्छौँ? त्यसै उद्देश्यको लागि तयार पारिएको यस मेगा सेवा अनलाइन टिभीको जिरो टु हिरो सेगमेन्ट लिएर म तपाईँहरूकै साथी motivational speaker, business mentor, life coach, Mega Sewa founder and CEO विश्वास बडु उपस्थित भइसकेको छु। आजको यो भिडियोमा राम्रोसँग तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने यही भिडियोले तपाईँहरूको जिन्दगी बदल्न सक्छ। स्किप नगरेर हेर्नुहोला। गरिब र धनीहरूबीच के भिन्नता छ त? धनी मान्छे लगातार सिकिरहन्छन्, आफ्नो विकास गरिरहन्छन्, तर गरिबहरू सोध्छन्, हामीलाई त पहिल्यैबाट सबै चिज थाहा छ, हामीले त सबै चिज जानेका छौँ। हरेक जीवनमा आफूलाई काम लाग्ने चिजहरू धनीहरूले अडियो बुकहरू खोजेर सुन्छन्, भिडियोहरू हेर्छन्, पुस्तकहरू पढ्छन्, जहाँ ट्रेनिङ हुँदैछ जीवनलाई ग्रोथ गराउने, जहाँ सेमिनारहरू हुँदैछन् त्यस्ता हरेक ट्रेनिङहरू सेमिनारहरूमा भाग लिन्छन्। तर गरिबहरू भन्छन्, हामीलाई त सबै आउँछ, हामीले त दुनियाँ देखेका छौँ। अनि तिनीहरूलाई सोध्यो भने के तपाईँहरूसँग पासपोर्ट छ? नै, त्यो त छैन। अनि बिना पासपोर्ट कसरी दुनियाँ देख्यौ भनेर सोद्धा तिनीहरूसँग जवाब हुँदैन। लेखेर राख्नुहोस्, जो मान्छे यो मलाई त सबै आउँछ, म त सबै जान्छु भन्छन् नि, त्यो मान्छे सधैँभरि गरिब रहनेछ। खान लाउन घाँस बाँस कपासको लागि पनि भौतारी रहनेछ। जिन्दगीभर मैले त्यस्ता थुप्रै मान्छेहरू भेटेको छु। तिनीहरूमा एउटा कमन कुरा के भेटे भने तिनीहरूमा एउटा यस्तो अहमता थियो कि म सबै जान्छु, मलाई त सबै कुरा थाहा छ। तीमध्ये दुईजनालाई त मैले 4 वर्ष पहिले भनेको पनि थिएँ, यो सोच नराख्नुहोस् है, तपाईँहरू जिन्दगीभर गरिब रहनुहुनेछ। जुन हालत अहिले छ, जुन हालत हिजो थियो, त्यही हालत भोलि पनि हुनेछ। त्यसैले सबै कुरा जान्छु भन्ने यो अहमता, यो घमण्ड छोडिदिनुहोस्। तिनीहरूलाई मैले यो भनेर सम्झाएँ, धनी मान्छेहरू सधैँ सिक्छन्, जति जाने पनि अझै केही जानेको छैन भनेर दिनरात नयाँ कुराहरू सिक्ने अभ्यास गरिरहन्छन्। बिल गेट्सको नाम थाहा छ तपाईँलाई? अँ, थाहा छ। त्यो मान्छे कहीँ त नाम सुनेको हो, सायद दुनियाँको डन जस्तो लाग्छ भन्दै थियो। मैले भने डन होइन, डन जस्तै हो, ऊ संसारको 1 नम्बर धनी, कहिले 2 नम्बर कहिले 3 नम्बरमा धनीको लिस्टमा परिरहने मान्छे हो, धनी भइरहेको छ त्यो मान्छे। अनि फेरि मैले बताएँ, हो त्यो मान्छे अहिले पनि हरेक दिनको 1 घन्टा किताब पढेर सिक्छ हो र भन्दै सशङ्कित हुँदै जिब्रो निकाल्दै थिए। मैले भनेको आजको दिनमा उसले हरेक दिन 1 घन्टा नयाँ कुरा सिकिरहन्छ, पुस्तक पढिरहन्छ। 4 वर्ष पहिले तिनीहरूलाई त्यस्तो भनेको थिएँ मैले, तर तिनीहरू भन्थे हामी पनि नयाँ कुरा सिक्छौँ, अब पढ्छौँ। अब आज 4 वर्ष पछाडि जति बेला म उनीहरूलाई हेर्छु, उनीहरूको हालत त्यस्तै फाटेको छ। अहिले पनि उनीहरू खाना लाउनकै धौधौ स्थितिमा छन्। हो, आज तपाईँहरूलाई यो विषयमा म बताउँदैछु किन यदि तपाईँ हामीलाई सबै कुरा थाहा छ जसले भन्छ उसले आफ्नो हत्या गरिरहेको छ। कयौँ मान्छेलाई तपाईँहरूले पनि भेट्नु भएको छ होला, मलाई त सबै आउँछ, म त सबै कुरा जान्छु, मैले किन सिक्नु पर्यो? जति कुरा जाने पनि जति कुरा सिके पनि आखिर त्यही त हो, केही हुनेवाला छैन। जब उनीहरू यस्तो भन्छन् नि, तिनीहरूको कर्म त्यहीँनिरबाट फुट्न सुरु गर्छ, तिनीहरूको भाग्य त्यहीँनिरबाट दुर्गतितिर जान्छ। अब केही कुरा तपाईँहरूलाई भन्दैछु, ध्यान दिएर तजुरीमा सङ्घालेर गाँठो पारेर राख्नुहोस्। जसले हरेक दिन नयाँ कुरा सिक्छ, आफूलाई अपग्रेड गर्छ, त्यो मान्छे जिन्दगीमा कहिल्यै पछाडि पर्दैन, कहिल्यै डाउनग्रेड हुँदैन। एउटा इङ्ग्लिसमा कोट छ, if you are not grade you are downgrade. हो, यदि तपाईँहरू डे बाई डे हरेक दिन हिजोभन्दा आज, आजभन्दा भोलि आफूलाई अपग्रेड गर्नुहुन्न भने तपाईँ डाउनग्रेड हुने निश्चित हो। म तपाईँलाई बाधा गर्छु, लेखेर दिन्छु, मात्र 365 दिन हरेक दिन नयाँ कुरा सिक्नुहोस्, हरेक दिन नौलो जानकारी लिनुहोस्, आफूलाई आफ्नो सेक्टरमा चाहिने पुस्तकहरू पढ्नुहोस्, भिडियोहरू हेर्नुहोस्, लगातार सिकिरहनुहोस्। 365 दिन पछाडि अनि यही भिडियोको मुनि आएर कमेन्ट गरेर भन्नुहोला तपाईँहरूको जिन्दगीमा कति परिवर्तन आयो भनेर। यसको लागि सङ्कल्प लिनुहोस् र आफूले आफूलाई कमिटमेन्ट गर्नुहोस्।
अहिले एउटा हात माथि गर्नुहोस् यही भिडियोसँग, सके त दुवै हात माथि गरेर भन्नुहोस्, म धनी बन्ने छु, म पैसा बनाउने छु, म वर्ल्ड टुर गर्नेछु, म महिनाको लाखौँ कमाउने छु, म जुन पनि काम गर्नेछु त्यसमा मेरो 100% एफोर्ट लाएर गर्नेछु, म जहाँ पुग्नेछु त्यहाँ लिडरसिप गरेर लिडर भएर रहनेछु। म मेरो मात्र होइन, मेरो खानदानको, मेरो आफन्त, मेरो गाउँ, मेरो समाज, मेरो जिल्ला, मेरो देश, म सबैलाई प्राउड फिल गराउनेछु। धनी बन्ने विज्ञानलाई फलो गर्नेछु, म बचत गर्नेछु, म इन्भेस्टमेन्ट गर्नेछु, जीवन सरल राख्नेछु, सपना आकाश छुने देख्नेछु, किनभने म च्याम्पियन हुँ, म डायमन्ड हो, म यो संसारको सबभन्दा युनिक र फरक मान्छे हुँ। मेरो आँखाको नानी कसैसँग मिल्दैन, मेरो औँठा छाप कसैसँग मिल्दैन, किनभने संसारमा म जस्तो छु अर्को म जस्तो कोही पनि छैन। त्यसैले म जे गर्न सक्छु अरू कसैले पनि गर्न सक्दैन। त्यसपछि आफ्नो एउटा मार्गदर्शक बनाउनुहोस्, गुरु खोज्नुहोस्। गुरु बिना कोही पनि अगाडि बढ्न सक्दैन। जब जब जीवनमा कहीँ अट्किनुहुन्छ गुरु बिना त्यहाँ मर्नुहुनेछ। जब जब गुरु थियो सचिनसँग, जब सचिन डिमोटिभेट हुन्थे गुरुले भन्थे, बाबु केही चिन्ता नगर, हामी अगाडि बढ्नेछौँ, तिमी महान खेलाडी बन्नेछौ, हिम्मत नहार, प्रयास गर। सचिनले 17 यस्तो कुरा आफ्नो बायोग्राफीमा बताएको छ जहाँ जहाँ उसलाई गुरुको खाँचो परेको थियो। बिलगेट्सलाई आफ्नो गुरुको जरुरत परेको थियो। संसारका जति पनि महान र सफल शक्तिशाली व्यक्तिहरू छन् तिनीहरू सबैलाई आफ्नो गुरुको जरुरत परेको थियो र जसको साथमा गुरु थिए, गुरु छन्, हिजो जोसँग गुरु थिए तिनै सफल मान्छे बने। आज जसका गुरु छन् र भोलि तिनै सफल मान्छे बन्नेछन्। यदि यो सफलता रूपी भर्याङको शीर्ष स्थानमा रहन चाहनुहुन्छ भने, धन सम्पत्ति, इज्जत, नाम हरेक चिज कमाउन चाहनुहुन्छ भने, यो दिमागलाई आफ्नो गुलाम बनाउन चाहनुहुन्छ भने ध्यान राख्नुहोला, तपाईँलाई एउटा गाइड गर्ने कोच चाहिन्छ, गुरु चाहिन्छ, मेन्टर चाहिन्छ। गुरु बिना तपाईँको जिन्दगी सही डाइरेक्सनमा हिँड्नै सक्दैन। तपाईँ भट्किनुहुनेछ, कहिले यो बाटो त कहिले त्यो बाटो, यो गरौँ कि त्यो गरौँ भनेर सधैँ तपाईँ भट्किनुहुनेछ। गुरु भनेको एउटा अदृश्य पावर हो जो कयौँ गुणा शक्तिशाली हुन्छ। धनमा पनि त्यस्तै पावर छ, जस्तो बिजुलीको तार हात छोयो भने करेन्ट लाग्छ, पावर हुन्छ नि, हो त्यस्तै गुरुमा पनि छ, धनमा पनि छ। यस्तै अडियो भिडियो ट्रेनिङ सेमिनारहरूबाट धेरै कुराहरू सिकिरहनुहोस्। जो यी पुस्तक देख्दै हुनुहुन्छ तपाईँहरू, यी पुस्तकहरूलाई घोट्नुहोस्, पानी बनाउनुहोस्, यी पुस्तकहरू आफ्नो मन मस्तिष्क तनमा राख्नुहोस्, यी पुस्तकले भनेका कुराहरू आफ्नो जीवनमा लागू गर्नुहोस्। तपाईँ लिडरसिपमा टप बन्नुहुनेछ। मान्छेहरू भन्नेछन् यो भित्र केही न केही छ, यो भित्र केही खास कुरा छ, यसको सङ्गत गऱ्यौँ भने हामी बदलिन सक्छौँ। त्यसको लागि जब तपाईँहरूको माइन्डमा यी कुराहरू इनपुट हुनेछन्, तिनै कुराहरू आउटगोइङ हुनेछन्, तपाईँको क्यारेक्टर बन्नेछ। जिन्दगीमा पाँचवटा, यो जिन्दगी पाँचवटा रिङमा चलिरहेको छ। सबभन्दा बाहिरी रिङ जो दुनियाँले देख्छन् त्यो तपाईँको बिहेभियर हो। तर मान्छेहरूलाई यो थाहा छैन यो बन्छ कहाँबाट। त्यो बिहेभियरलाई, त्यो तपाईँको व्यवहारलाई बनाउने भनेको तपाईँको हेर्ने दृष्टिकोण हो। म पछिल्लो 8 वर्षदेखि दृष्टिकोणमै काम गरिरहेको थिएँ, तर मलाई अचेल आएर थाहा भयो यो दृष्टिकोण पनि अरू केही चिजबाट बन्छ भनेर। त्यो दृष्टिकोण बन्ने रहेछ हाम्रो अपेक्षाबाट, अपेक्षा बन्ने रहेछन् हाम्रो जिन्दगीको विश्वासहरूबाट। यी चारै चिज जेबाट बन्छन्, जो फ्याक्ट्री हो, जो यो भित्रको मेन चिज हो, त्यो तपाईँको आफ्नो भ्यालुज हो, जीवनको मूल्यबाट यी सबै चिजहरू बन्छन्। दृष्टिकोण यसबाट बन्दो रहन्छ। तर यो दृष्टिकोण हामीले यो संसारबाट जे देख्छौँ, जे भेट्छौँ, त्यही अपेक्षा गर्छौँ, त्यसबाट बन्छ भन्ने कुरा मैले पनि किताबहरूबाटै थाहा पाएको थिएँ। कुन कुराबाट हामीले हाम्रो जिन्दगीमा एउटा गतिलो दरिलो विश्वास ल्याउन सक्छौँ, कहाँबाट जीवनको मूल्य खोज्न सक्छौँ, जीवनको भ्यालु खोज्न सक्छौँ, हो ती कुराहरू जीवनको मूल्य भ्यालु भनेको यो दृष्टिकोणबाटै आउँछ। दृष्टिकोण पनि हाम्रो यी पुस्तकहरूबाटै बन्ने गर्छ। यो मेगा सेवा टिभीको जुन सेगमेन्ट छ जिरो टु हिरो, आउँदा दिनमा मैले यो पाँचवटा रिङ्सको बारेमा पनि डिटेलमा लिएर आउनेछु। अहिले मैले जुन तपाईँहरूलाई यी कुराहरू भने, यी मैले कतै इन्द्रचोकमा पाएको होइन, कतै भट्टी गल्लीहरूमा पाएको होइन, मैले कहीँ भेटेको होइन, मैले किताबहरूमै भेटेको। त्यसैले तपाईँहरू पनि अब जिन्दगीमा धनी मान्छे बन्नुहुन्छ, नामी र दामी मान्छे बन्न चाहनुहुन्छ भने पछाडि सबभन्दा पहिले मलाई सबै आउँछ, म सबै जान्छु मैले त दुनियाँ देखेको छु, यस्ता वाहियात कुराहरू गर्न छोडिदिनुहोस्। र मैले भने पुस्तकहरू पढ्न सुरु गर्नुहोस् धनी हुन चाहनुहुन्छ भने पछाडि। जो मैले यी स्क्रिनमा तपाईँहरू देख्दै हुनुहुन्छ यी पुस्तकहरू कुनै पनि नछुटाएर पढ्नुहोस्, त्यहाँबाट तपाईँहरूले जिन्दगीको मूल्य, जिन्दगीको भ्यालु पाउनुहुनेछ भन्दै यो मेगा सेवा अनलाइन टिभीको जिरो टु हिरो सेगमेन्टबाट म तपाईँहरूकै साथी विश्वास बडु अब बिदा हुन्छु। यदि नयाँ हुनुहुन्छ भने यो च्यानलमा धेरै जीवन उपयोगी भिडियोहरू आएका छन्। त्यति मात्र होइन, यहाँ तपाईँहरूले गीत सङ्गीत, यहाँ तपाईँहरूले न्युजहरू, विभिन्न किसिमका सेगमेन्टहरू देख्न सक्नुहुनेछ। हामी 8-10 जना मिलेर यो मेगा सेवा अनलाइन टिभी विश्वास बडु च्यानललाई सञ्चालन गरिरहेका छौँ। यस्तै आगामी दिनमा जानकारी, motivate, business idea, share market, अन्य एजुकेसन सम्बन्धी संसारका तथ्य फ्याक्टहरू, न्युजहरू लगायत थुप्रो चिजहरू तपाईँहरूले यो युट्युब च्यानलमा पाउनुहुनेछ। जुन पनि सामाजिक सञ्जालबाट हामीलाई हेर्दै हुनुहुन्छ, टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकलाई फलो गर्नुहोस्, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गर्नुहोस् र युट्युबबाट हेर्दै हुनुहुन्छ भने एउटा लाइक, तपाईँहरूको एउटा कमेन्ट जसले हामीलाई अझै मोटिभेट गर्छ। तपाईँको एउटा लाइक र एउटा कमेन्टले हामीलाई धेरै ठुलो मोटिभेट गर्छ। लाइक कमेन्ट गरिदिन नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यदि हामीले बनाएका भिडियोहरूको नोटिफिकेसन आउँदैनन् भने एकचोटि फेरि त्यसलाई अनसब्सक्राइबर गरेर फेरि सब्सक्राइब गरेर माथि अललाई दबाइदिनु होला, ताकि तपाईँहरूले यहाँ भिडियो बन्ने बेलै तपाईँहरूको मोबाइलमा पाउनुहुनेछ। हस्त, जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ मस्त व्यस्त रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्। कहिले पनि यो दुनियाँले भरोसा नगर्दा पनि आफूले आफूलाई भरोसा गरिराख्नुहोस्। हस्त दर्शन, नमस्ते।